हाम्रो यहाँ इमेजको नाम चाहिँ अलिकति समस्या थियो हैन। एउटै टेक्स्ट भयो भने एउटै आउँछ, तर डाइनामिक हुनु पर्यो नाम हैन, एउटै हुनु भएन। विनोद साई ल्यापटप खै?
हजुर, ल्यापटप त्यहाँ यो भयो।
सरलाई
यहाँ इमेज नेम चाहिँ के गर्ने त?
इमेज नेम हो।
हटाउनु पर्यो। इमेज नेमले त काम गरेन हैन। टाइम राखौँ है त, टाइमले काम गर्छ नै। टाइम त चेन्ज होला नि हैन, कि एउटै हुन्छ?
चेन्ज हुन्छ।
घर घर केही नै हेरेर आएन केटाहरू, के हो यस्तो?
अपलोड इमेज होइन, के इमेज अपलोड हो यो?
एक्ट टु एक्ट
सर, यहाँ के भयो, हिजोसम्म भएको थियो
हिजोसम्म भएको थियो भने आज के बिग्रियो, छुँदैछु नछुकिन आएको प्रोग्राम होइन।
होइन, डिफाइन गरेछ, डिफाइन भएको छैन।
भयो राख्यो, चेक गरौँ त एकचोटि हुन्छ नै।
कहाँ के चेन्ज गर्नु भन्नु?
फर्ममा चाहिँ के चेन्ज भयो?
सो इमेज नेम हटाउने हो।
इमेज नेम त चेन्ज धेरै छ नि यहाँ, के के गरेको थियो गरेको छैन हिजो। अपलोड गरेर हेरौँ है, काम गर्छ नि। म त यति टाइम मात्रै राखेको एसएससी वानभित्र होइन, त्यति हो नयाँ कुरो चाहिँ आजको चाहिँ। This site can be reach, jam start गर्न बाँकी रहेछ। भयो डोलकरजी,
सरी, त्यो अघि त्यो चेन्ज गर्नु पर्यो।
चेन्ज भयो नाम? कहाँ छ त मेरो इमेज चाहिँ? त हिजोको लगइन नराख्नु पऱ्यो।
अर्काको इमेज छ नि, अर्काको इमेज गर्ने।
इमेज अपलोडेड, ग्यालेरीमा जानु पऱ्यो। त्यो इमेज त दुईचोटि नै अपलोड गर्दाखेरि केही फरक पर्छै पर्दैन हेरौँ होइन, पर्नु भएन नि होइन। त्यो इमेज के भइरहेको थियो, रिप्लेस भइरहेको थियो। आज के हुन्छ हेरौँ है त, पहिला चुज गरौँ। यहाँ हेर्नु पऱ्यो। भयो, दुईचोटि आएको आएन, यही इमेजै हो नि होइन।
हजुर, दुईचोटि गर्नु पऱ्यो सर।
नाम चाहिँ के हुनु पऱ्यो, फरक फरक तरिकाले आउनु पऱ्यो होइन। त्यही भन्न खोजेको हो कि होइन?
हिजो सेम आएको थियो सर।
होइन र इमेज नेम राख्दाखेरि चाहिँ सेम आएको थियो। चेन्ज गर्ने त के त, यहाँ इमेज नेमलाई हटाएर टाइम राख्नु पऱ्यो है। टाइम चाहिँ चेन्ज हुन्छ नि, हुन्छ हुँदैन? सेकेन्डमा पनि फरक त हुन्छ नि है।
इमेज नेम हटाएर
टाइम भनेको प्रिडिफाइन्ड मेथड हो है। ग्यालेरीमा इमेज चाहिँ अपलोड चाहिँ गरियो। यस यो इमेज चाहिँ उसमा देखाउँ है त, हाम्रो फ्रन्ट एन्डमा होइन।
हजुर।
अब सो इमेज भन्ने बनाउँ है त।
टेबलको नाम चाहिँ आफै लेखे, आफ्नोमा जे छ त्यही अनुसार। सिलेक्ट एस्ट्रिक फ्रम ग्यालरी होइन, select asterisk from gallery order by ID descending गरौँ है त। गर्नु मिल्छ होला नि कि मिल्दैन? Select asterisk from gallery order by ID descending गर्न मिल्छ, यो त थाहा छ होला गएर होइन। Dollar run is equal to MySQLi query भयो नि त, भयो यहाँसम्म। स्पेस चाहिँ HTML exclamation राखेर इन्टर गरौँ है। के भयो विनोद साई? सजिलो हो नि यो त, ठ्याक्क पार्नु होइन, अरू जे भएन भयो। यहाँ तलपट्टि यो बुटस्ट्र्यापको ऊ राख है त, हाम्रो इमेज अपलोड फर्ममा छ होइन त्यो लिङ्क। मलाई त अब इमेज देखाउनु पऱ्यो होइन, इमेज देखाउनलाई त अब लुप लगाउनु पर्ने होला नि त होइन। यहाँ एउटा मात्र इमेज त छैन, मल्टिपल इमेज छ, लुप लगाउँ। त्यसको लागि चाहिँ कसरी गर्ने त होइन, के गर्थ्यौँ रे हामीले? वाइल गर्थ्यौँ होइन। While dollar row is equal to के हुन्थ्यो, MySQLi fetch underscore यसो यो हुन्थ्यो हुन्थेन? यो कुनको डाटालाई लगेर राखिदिनु पऱ्यो? माथि रनमा जे जे आएको छ सबै आउनु पऱ्यो कि परेन? पऱ्यो नि होइन है। माथि रनमा जे जे थियो सबैलाई यहाँबाट राखिदिनु पऱ्यो है। यहाँ चाहिँ आरयुएन रन भन्ने चाहिँ यसमा आएको डाटालाई मैले केमा चेन्ज गरिदिएँ त? रोमा चेन्ज गरिदिएको, बुझ्यो हो? भयो, यो त बुझिन्छ होला नि। एसोसिएटिभ एरेमा कन्भर्ट गरेको हो कि होइन? एसोक भने हो, एसोसिएटिभ एरेमा कन्भर्ट गरिसकेपछि के हुन्छ, की र भ्यालुको अनुसार डाटा लिन मिल्छ। त्यसको लागि यहाँ गएर के गरौँ भन्दा एउटा कन्टेनर बनाउँ है पहिला, कन्टेनर ए फ्लेक्स, टिफ्लेक्स भनेको एउटै लाइनमा लिएर आउनुको लागि होइन हो।
भयो यहाँसम्म लेख्यो सबैले? यो दुईवटा डिभिजन क्लोज छ नि, त्यसलाई यहाँबाट कन्ट्रोल एक्स गरेर पछाडिपट्टि यो पिएचपी क्लोज भन्दा पछाडि लाग्यो है।
कता राख्नु
डिभिजन दुईवटा छ नि होइन।
पिएचपी क्लोज पछि।
अब मैले यहाँ डाइरेक्टली एचटिएमएल कोड लेख्न पाउँदैन, वाइल लुपभित्र पाउँछु र अब वाइल लुपभित्र आउने अब चाहिँ बुझिन्छ। अब यहाँभित्र मैले डाइरेक्ट पिएचपी के अरे एचटिएमएल कोड लेख्न पाउँदैन एलिमेन्टहरू होइन, त्यसको लागि के गर्नुपर्छ यहाँ पिएचपी ट्याग चाहिँ क्लोज होइन, के गर्ने त क्वेसन मार्क क्लोज, यही त हो नि होइन। अनि के लेख्यौँ हामीले कोल MD3 राखौँ है त, हुन्छ कोल MD3। ए के हो कोल MD3 अनि बक्स चाहिँ के हुने भयो, जति बेलासम्म इमेज आउँछ त्यति बेलासम्म रिपिट हुने भयो, त्यही भने अब के होइन। यहाँ गएर के राखौँ त IMG है। पहिला त के को नाम दिउँ, अपलोड भन्ने फोल्डरको नाम दिउँ है।
इमेज अपलोड
तिमीले फोल्डरको नाम जे राखेको त्यही लेख्ने यहाँ चाहिँ अपलोड छ होइन हाम्रो, हो कि होइन। अनि त्यसपछि फाइलको नाम पहिला सुरुमा त हामीले a.jpg b.jpg लेख्थ्यौँ होइन, अब ब्याकएन्डबाट लिनु पऱ्यो, त्यसको लागि चाहिँ PHP echo dollar रो है, माथि रो छ त्यो रो लेखेँ मैले, यहाँ गएर इमेज यही गर्ने हो। अनि क्लास दिउँ है त इमेज फ्लुइड भनेर। यो गरिसकेपछि के हुन्छ, जुन नाम डाटाबेसमा नाम छ त्यही नाम रिड गर्छ कि गर्दैन, अपलोड छ भने फोल्डरमा पनि त्यही नाम हुन्छ, त्यो मिल्यो भने इमेज आउँछ, मिलेन भने आउँदैन, त्यही हो कि होइन है। पिएचपीको रो इमेज भनेको डाटाबेसको कलमको नाम है, यसले चाहिँ एउटा भ्यालु त रिड गर्छ नि सर्टेन स्ट्रिङ त होइन, त्यो स्ट्रिङ आएर यहाँ बस्दै बस्दैन, इमेज अपलोड स्ल्यास पछि बस्दै बस्दैन भनौँ त, अपलोड स्ल्यास पछि इमेजको नाम बस्ने होला नि त यहाँ त इमेज पिएचपीको रो इमेज जे लेख्यो भने होइन। यो चाहिँ कहाँबाट आउने भयो त डाइनामिकल्ली डाटाबेसबाट आउने भयो कि त्यो नाम चाहिँ मैले पहिला जस्तो ABCD भनेर लेखिराख्नु चाहिँ परेन है। अनि यो डिभिजन क्लोज छ, यो डिभिजन क्लोज पछि पिएचपी ट्याग त क्लोज छैन, यो कर्ली ब्रासेस त होइन, यसलाई त क्लोज गरेको छैन। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले एक्स्ट्रा कुरा थपेर दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ क्वेसन मार्क पिएचपी है, यसरी चाहिँ गरे हुनुपर्छ है। ल हेरौँ है त के हुन्छ यो, के थियो नाम,
सो इमेज
सो इमेज रहेछ होइन, आयो नि त, यस्तो भएर आइरहेको रहेछ यो। डिफ्लेक्सभन्दा अगाडि रो पनि राख है त, कुनै कुनै इमेज चाहिँ नआएको होला है, त्यो नाम म्याच भएन भने आउँदैन है। मैले लास्टमा अपलोड गरेको फर्स्टमा आएको आएन इमेज,
तल तल आएन, उता उता गयो जस्तो
त्यहाँ मैले रो राख भनेको त यहाँ
रो राख्ने त।
डिफ्लेक्सभन्दा अगाडि रो राख्ने, डिफ्लेक्सले काम गरेन जस्तो छ।
ए भयो भयो।
यो डिजाइन चाहिँ पहिला के गर्नु पऱ्यो, पहिला आफै स्ट्याटिक बनाउनु पऱ्यो, त्यसपछि बल्ल डाटा राख्नु पऱ्यो होइन। त्यही त हो नि इमेज ग्यालरी। अब हाम्रो यहाँ स्पेस चाहिँ नमिले मात्रै हो।
सर मेरो त यहाँ त्यो लोकल होस्ट उसमै त्यो अपलोडको फाइलभित्र पो भएछ मेरो सो इमेजको फाइल।
बाहिर उ गर्ने नि, मुभ गर्ने होइन,
कसरी गर्नुहुन्छ? यतिकै मुभ गर्नुहुन्छ होइन?
अच्छा, मेरो पनि त्यही भयो।
मिल्छ नि, किन नमिल्ने होइन, ड्र्याग गर्ने नि होइन। आएन जेनिस फोटो,
मेरो पनि त्यही भइसक्यो,
ए तिमी जादु जादु मन्त्र होइन,
त्यसकै भित्र पो भइसक्यो।
खत्रै हो तिमीहरू।
त्यो पनि यस्तो पो के आयो तिम्रो त?
ल आजलाई यति गरौँ होइन। र टेक्स्ट र इमेज चाहिँ सँगसँगै कसरी लैजाने त होइन, त्यो चाहिँ भोलि हेरौँ है। इमेज र टेक्स्ट पनि सँगै अपलोड गर्ने होला नि त, हामीले टेक्स्ट छुट्टै गऱ्यो, इमेजलाई छुट्टै गऱ्यो होइन, एउटै डाटाबेसमा कसरी लैजाने त्यो चाहिँ भोलि हेरौँ ल।